नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिम्शा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरोकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। अहिलेको समयमा मानिसहरूले भोग्न परेका शारीरिक मात्र नभई मानसिक र समग्र स्वास्थ्यको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आजको अङ्कमा हामी मधुमेह रोगको विस्तृत रूपमा चर्चा गर्छौँ। सुगर भनौं वा मधुमेह, यो रोगलाई अहिले विश्व स्वास्थ्यकै चुनौतीको रूपमा हेरिन्छ। सामान्यतया यस रोगलाई चिनी रोग भनेर पनि चिनिन्छ। नेपालमा पनि मधुमेह तीव्र रूपमा फैलिरहेको छ। हामीले जति पनि खाना खाएका हुन्छौँ, पचाउने प्रक्रियामा त्यो खाना ग्लुकोज अर्थात् चिनी बनेर रगतमा मिसिन्छ। ग्लुकोज पचाउन शरीरमा रहेको प्यानक्रियाज ग्रन्थीले इन्सुलिन उत्पादन गर्छ। इन्सुलिनले खानालाई ऊर्जामा परिणत गर्छ। कहिलेकाहीँ इन्सुलिन उत्पादन कम हुन्छ वा उत्पादन नै नहुन सक्छ। यस अवस्थामा रगतमा भएको ग्लुकोजको मात्रा बढ्छ। यही अवस्थालाई मधुमेह भनिन्छ। इन्सुलिनको उत्पादन हुने र कम हुने अवस्थालाई हेरेर मधुमेहलाई दुई भागमा विभाजन गरिन्छ, टाइप 1 र टाइप 2। मधुमेहलाई खानदानी रोग पनि भनिन्छ, किनकि विलासी र आरामदायी जीवन बिताउनेहरू बढी यस रोगको शिकार हुने गर्छन्। मिठो मसिनो खाने, आरामपूर्वक बस्ने, निष्क्रिय रहनेहरूलाई मधुमेहको जोखिम उच्च हुन्छ। त्यसैले मूलत मधुमेह जीवनशैलीसँग सम्बन्धित समस्या हो। बदलिदो जीवनशैली, तनाव र गलत खानपानको कारण मधुमेहका रोगी बढिरहेका छन्। अन्तर्राष्ट्रिय मधुमेह संघका अनुसार विश्वमा 50 करोड 37 लाख मानिस मधुमेहबाट ग्रसित छन्। यो संख्या सन् 2030मा 60 करोड 43 लाख र सन् 2045मा प्रत्येक 8 मध्ये एकजनामा मधुमेह देखा परे त्यो संख्या बढेर 70 करोड 83 लाख पुग्नेछ। दक्षिण पूर्वी एसियाली मुलुकमा 90 लाख मानिस मधुमेहबाट ग्रसित छन्। हाल विश्वमा प्रत्येक 10 मध्ये एकजनामा कुनै न कुनै प्रकारको मधुमेह रहेको छ। यस किसिमको तथ्याङ्कले प्रत्येक परिवार, समुदाय र समग्र देशहरूका लागि विश्वव्यापी रूपमा मधुमेहको बोझ बढ्दो मात्रामा देखाउँछ। डब्ल्युएचओका अनुसार नेपालमा 4,36,000 भन्दा बढी मानिसलाई मधुमेहले असर गरेको छ र सन् 2030 सम्ममा यो संख्या बढेर 13,28,000 पुग्नेछ। मधुमेह एक दीर्घ रोग हो र यदि मधुमेह समयमा नै नियन्त्रण गर्न सकिएन भने यसले दीर्घकालीन जटिलताहरू निम्त्याउँछ र यी जटिलताहरू भइसकेपछि यसबाट छुटकारा पाउन सकिन्न र यसले स्वास्थ्यमा गम्भीर असर गर्दछ। मधुमेहले मानव शरीरका धेरैजसो सबै अङ्गहरूमा दीर्घकालीन असर गरी जटिलताहरू निम्त्याउँछ। जस्तै मधुमेह भएका बिरामीहरूमा पक्षघातको जोखिम अरूमा भन्दा 2 देखि 4 गुणा बढी हुन्छ भने मधुमेह भएकाहरूमा बिर्सने रोग जस्तै अल्जाइमर र डिमेन्सिया पनि साधारण जनसंख्या भन्दा बढी नै हुन्छ। मधुमेह भएका बिरामीहरूमा यदि लामो समयसम्म रगतमा ग्लुकोज नियन्त्रण नगरे यसले आँखाभित्रका साना रगत नलीहरूलाई असर गरी दृष्टि नै जान सक्छ। बिरामीहरूमा मोतियाबिन्दु र जलबिन्दुको प्रकोप पनि साधारण जनसंख्या भन्दा बढी नै हुन्छ। यस्तै गरी मधुमेह भएका बिरामीहरूमा हार्ट एट्याक हुने, अकालमा मृत्यु हुने जोखिम 2 देखि 4 गुणा बढी हुन्छ भने मधुमेह भएका बिरामीहरूमा करिब 80% बिरामीहरूको मृत्युको कारण पनि मुटु रोग नै हो। मधुमेहले निम्त्याउने जटिलताहरू के के हुन्? अनियन्त्रित मधुमेहका कारण शरीरका प्रणालीहरूमा कस्ता असरहरू हुन्छन्? यो सामग्री हेरौँ।
अनियन्त्रित मधुमेहका कारण रगतमा चिनीको मात्रा बढ्दा समयसँगै शरीरका धेरै प्रणालीहरूमा गम्भीर क्षति पुग्छ। मानव शरीरमा मधुमेहले मुटु, रक्तनली, आँखा, मृगौला, स्नायु, दाँत र गिजालाई सबैभन्दा धेरै असर गर्ने गर्छ। मधुमेहले हृदयघात र स्ट्रोक जस्ता घातक जटिलताहरू निम्त्याउँछ। उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र रगतमा उच्च ग्लुकोजले हृदय रोगको जोखिम बढाउँछ। मधुमेह नभएका मानिसभन्दा मधुमेह भएका मानिसहरूलाई हृदयघात हुने सम्भावना 3 गुणाले बढी हुन्छ। त्यसैगरी मधुमेह भएका 3 मध्ये एकजनाले आफ्नो जीवनकालमा कुनै न कुनै प्रकारको दृष्टि गुमाउने गर्दछन्। मधुमेह भएका मानिसहरूमा मृगौला फेल हुने सम्भावना मधुमेह नहुने भन्दा 10 गुणाले बढी हुन्छ। यो मानिसको अङ्गमा निम्त्याउन सक्ने जटिलतामध्ये एक हो।
मधुमेहको कारण मृगौलामा हुने गम्भीर जटिलता हो डायबेटिक नेफ्रोप्याथी। यो रोग मृगौलामा रहेका साना रक्तनलीहरूमा क्षति पुगेर मृगौलाको काम गर्न नसक्ने वा मृगौलाको विफलताको कारणले हुन्छ। मृगौला फेल हुनुको प्रमुख कारणमध्ये मधुमेह हो। रगतमा ग्लुकोज र रक्तचापको स्तरलाई सामान्य राख्नाले मृगौला रोगको जोखिमलाई निकै कम गर्न सकिन्छ। मधुमेहले गर्दा आँखामा पुर्याउने जटिलता हो डायबेटिक रेटिनोप्याथी। आँखाको रोग डायबेटिक रेटिनोप्याथीले मधुमेह भएका मानिसहरूलाई धेरै असर गर्छ, जसले दृष्टि गुमाई अन्धोपना समेत निम्त्याउन सक्छ। डायबेटिक रेटिनोप्याथीका प्रमुख कारण रगतमा हुने उच्च ग्लुकोज स्तर, उच्च रक्तचाप र उच्च कोलेस्ट्रोल हुन्। नियमित आँखा जाँच, ग्लुकोज र कोलेस्ट्रोल स्तर कायम राख्नाले यो अवस्था व्यवस्थापन गर्न सकिन्छ। मधुमेहले पुर्याउने अर्को गम्भीर जटिलता हो डायबेटिक न्युरोप्याथी। यसले खुट्टामा अल्सर अर्थात् घाउ गराई अन्ततः अङ्ग विच्छेदनको सम्भावना बढाउँछ। विश्व मधुमेह सङ्घको तथ्याङ्क अनुसार मधुमेहका कारण विश्वको कुनै न कुनै ठाउँमा हरेक 30 सेकेन्डमा मानव शरीरको तल्लो अङ्ग नितम्बदेखि खुट्टाको औँलाहरू गुमाउनु परेको हुन्छ। स्नायु रोग अर्थात् डायबेटिक न्युरोप्याथीले पाचन, इरेक्टाइल फङ्सन र हातखुट्टामा पनि विशेष गरी खुट्टालाई असर गर्छ। मधुमेह भएका व्यक्तिहरूमा तल्लो खुट्टा काट्नुपर्ने खतरा बढी हुन्छ। यद्यपि व्यापक व्यवस्थापन र नियमित खुट्टा परीक्षणले यसलाई रोक्न सकिन्छ। मधुमेहले भ्रूणमा जटिलता निम्त्याउन सक्छ। टाइप 1 र टाइप 2 मधुमेह भएका महिलाहरूले भ्रूणको अङ्गलाई हुने सम्भावित क्षतिबाट रोक्न गर्भाधान अघि ग्लुकोज स्तर कायम गर्नुपर्छ। रगतमा ग्लुकोजको मात्रा बढी हुँदा भ्रूणको तौल बढेर सुत्केरी हुने क्रममा जटिलता आउन सक्छ र भविष्यमा बच्चालाई पनि मधुमेह हुने जोखिम बढ्छ। गर्भावस्थाको समयमा मधुमेह भएका सबै महिलाहरूले जटिलताहरू कम गर्न रगतमा ग्लुकोजको स्तर कायम गर्नुपर्छ। Non alcoholic fatty liver disease मोटोपना र टाइप 2 मधुमेह हुने जोखिमसँग सम्बन्धित छ। मधुमेहको कारणले हुने मुखको जटिलताहरूले गिजाको सुजन, पेरियोडेन्टाइटिसको जोखिम बढाउँछ, जुन दाँत झर्ने प्रमुख कारण हो। पेरियोडेन्टाइटिस हृदय रोगको बढ्दो जोखिमसँग पनि जोडिएको छ। नियमित मुखको जाँचहरूले यसको अवस्था र निदान नभएको मधुमेह पत्ता लगाउन मद्दत गर्दछ र मधुमेहले हुने मुखको जटिलताहरूको समयमै व्यवस्थापन गर्न मद्दत गर्दछ।
मधुमेहका लक्षणहरू के के हुन्? मधुमेहबाट कसरी बच्न सकिन्छ? मधुमेहको उपचार के हो? यो गर्भावस्थामा हुने मधुमेह जेस्टेसनल डायबिटिज भनेको के हो? यो समस्या किन हुन्छ? कसरी बच्ने? प्रस्तुत छ मधुमेह, हर्मोन तथा थाइरोइड रोग विशेषज्ञ डाक्टर विनय भट्टराईसँग गरिएको यो कुराकानी। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
अब नर्मली होइन, मधुमेह अथवा चिनी रोग हामी अझ भन्छौँ सुगर भनेर पनि चिन्छौँ यो रोग होइन। यो रोगलाई चाहिँ अब कसरी चाहिँ एउटा साधारण मान्छेले चाहिँ यो रोगलाई बुझ्न सकिन्छ?
मधुमेह भनेको चाहिँ अब रगतमा सुगरको मात्रा, चिनीको मात्रा स्वाभाविकभन्दा धेरै भयो भने चाहिँ यसलाई मधुमेह भनिन्छ। मधुमेहमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले खाएको कुराहरू सबै चाहिँ अन्न जति चाहिँ कार्बोहाइड्रेटमा कन्भर्ट हुन्छ अनि हाम्रो पत्रेबाट इन्सुलिन निक्लिन्छ।
हजुर।
इन्सुलिनको काम चाहिँ चाबी जस्तै काम गर्छ। त्यसले चाहिँ हाम्रो कोशिकामा खोलेर चाहिँ हाम्रो सुगर चिनीहरूलाई चाहिँ त्यहाँभित्र छिराउने अनि हामीलाई एनर्जी दिने काम गर्छ। मधुमेहमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाबी जुन चाहिँ इन्सुलिनले कामै गर्दैन कि काम गर्यो भने पनि राम्रोसँग काम गर्दैन। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि रगतमा चाहिँ चिनीको मात्रा बढेर जान्छ अनि त्यसले गर्दाखेरि चाहिँ सुगर भयो, मधुमेह भयो भनिन्छ।
हो। अब यो एउटा मान्छेमा चाहिँ लेभल चाहिँ कति हुनुपर्छ? यतिको चाहिँ भयो भने सुगर चाहिँ यति भयो भने मात्र हेल्दी हो, नभए योभन्दा बढी भयो भने चाहिँ हामीलाई मधुमेह हुन्छ भनेर चाहिँ थाहा पाउँछौँ त।
यसमा चाहिँ डायबिटिज र प्री डायबिटिज भन्ने हुन्छ। डायबिटिज भन्ने मधुमेह भयो भने चाहिँ 126 भन्दा माथि खाली पेटमा, खाना खाइसकेपछि 200 भन्दा माथि, अनि त्यो HbA1c 3 महिने आँकडा चाहिँ 6.5 भन्दा माथि भयो भने चाहिँ डायबिटिज भयो भन्ने हुन्छ। अर्को चाहिँ border line diabetes, pre diabetes भन्छ।
हजुर।
त्यसमा चाहिँ हाम्रो खाली पेटमा 100देखि 125 अनि खाना खाइसकेपछि 140देखि 199 भनेर, अनि त्यसपछि 3 महिने आँकडा चाहिँ 5.7देखि 6.4, त्यो भयो भने चाहिँ pre diabetes, border line diabetes.
हजुर।
त्यो चाहिँ डायबिटिज भयो, एउटा प्री डायबिटिज भयो।
बोर्ड
एकदम स्वस्थ हुनलाई त 100 भन्दा तल हुनु पऱ्यो खाली पेटमा, खाना खाइसकेपछि 140 भन्दा तल, अनि 3 महिना आँकडा चाहिँ 5.7 भन्दा तल हुनु पऱ्यो।
हजुर, त्योभन्दा माथि भयो भने चाहिँ डायबिटिज। लक्षणहरू चाहिँ के के देखा पर्छन् अब एउटा मधुमेह भएको मान्छेलाई चाहिँ?
लक्षण चाहिँ के भन्नु, लक्षणहरू चाहिँ मेन लक्षणहरू चाहिँ एकदम मुख सुक्ने, ओजन कम भएर जाने, त्यसपछि एकदमै पानी प्यास लाग्ने, त्यसपछि अरू लक्षणहरू चाहिँ अब थाक्ने गल्ने हुन्छ, यौन दुर्बलताहरू हुनसक्छ, अनि घाउ चोटपटक निको नहुने हुन्छ।
हजुर।
तर के बुझ्नुपर्छ भन्दाखेरि सबैलाई लक्षण हुँदैन, 50% मान्छेलाई मात्र लक्षण हुन्छ, 45% मान्छेलाई लक्षणै हुँदैन।
ए ओके।
अनि 5% मान्छे चाहिँ तपाईँले अब हस्पिटलमा जानु हार्ट एट्याक भएर आयो, पक्षघात हृदयघात भएर आयो, सुगर नाप्दाखेरि 500 भइरहन्छ। त्यही भएर चाहिँ हरेक वर्ष चाहिँ यो 35 वर्ष माथिको उमेरको मान्छेले चाहिँ चेक गराइरहनुपर्छ, किनभने लक्षण नहुनु पनि सक्छ।
घातक चाहिँ कुन हो त? लक्षण देखिनेवाला घातक हो कि लक्षण नदेखिएको चाहिँ घातक?
त्यो त दुइटै मैले भन्ने 5% मान्छे त एकदम स्ट्रोक भएर आउँछ, त्यही भएर चेक गराइरहनुपर्छ। एकदम मूल एकदम सिम्पल लक्षणहरू चाहिँ मुख सुक्दै जाने, एकदमै पानी प्यास लाग्ने, घाउ चोटपटकहरू निको नहुने, ओजन कम भएर जाने, यो चाहिँ मेन एकदमै क्लासिक सिम्टम भन्छ। तर त्यो सबैमा चाहिँ नहुन सक्छ।
खानेकुराले चाहिँ कतिको जोखिम निम्त्याउने गर्दछ मधुमेह?
खानेकुराले चाहिँ एकदमै निम्ताउँछ। खानेकुरा जस्तो फास्ट फुड कल्चर छ अहिले, फास्ट फुडहरू एकदमै धेरै, कोक फेन्टाहरू यिनीहरूले बढाउनु। अर्को भात, हामी एकदम भात खान्छौँ, त्यो भात कार्बोहाइड्रेटले चाहिँ एकदमै यो भात रोटी, त्यसपछि मकैहरू, चिनीहरू, त्यसपछि अरू यिनीहरूले चाहिँ यो सुगर, यसले चाहिँ यो मधुमेह हुने रिस्क, यसले चाहिँ मोटोपना ल्याउँछ, त्यसले गर्दाखेरि मधुमेह हुने रिस्क चाहिँ बढेर जान्छ।
हजुर। अब यो जस्तै एउटा जन्मिने बच्चामा पनि मधुमेह लाग्छ भन्ने कुरा पनि छ हैन, जुन अब जेस्टेसनल डायबिटिज भनेर अथवा प्रेग्नेन्ट हुँदाखेरि लाग्ने डायबिटिजको पनि कुरा गरौँ, एकदम रिस्की हुन्छ अथवा के छ, यो चाहिँ कसरी लाग्ने गर्दछ?
त्यो चाहिँ एकदम कन्ट्रोल गरेर हाम्रो चाहिँ सब कन्टिनेन्ट साउथ एसियामा चाहिँ यदि बुवा आमालाई सुगर छ अनि प्रेग्नेन्सी हुनुभन्दा अगाडि एकदम मोटोपना छ, एउटा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्ने एउटा समस्या हुन्छ, त्यो हर्मोनको समस्याहरू छ, त्यो भयो भने चाहिँ अनि एज अलिकति बढी छ, 35 वर्षभन्दा माथि गर्भावस्था आयो भने चाहिँ मधुमेह हुने एउटा रिस्क हुन्छ।
हो।
हरेक 7वटा प्रेग्नेन्सीमा चाहिँ एकजनालाई चाहिँ गर्भकालीन मधुमेह हुन्छ। त्यो चाहिँ हामीले 24देखि 28 हप्तामा चाहिँ हामीले एउटा 75 ग्राम OGTT भनेर ग्लुकोज दिएर टेस्ट गर्छौँ, अनि त्यसमा चाहिँ अब देखियो भने चाहिँ मधुमेह हुने, तर त्यो रिस्की चाहिँ हुँदैन यदि हामीले कन्ट्रोल गऱ्यौँ।
हजुर।
कोही कोहीलाई चाहिँ खानपानबाटै कन्ट्रोल हुन्छ, कोही कोहीलाई चाहिँ औषधि चाहिन सक्छ, कोही कोहीलाई चाहिँ इन्सुलिन चाहिन्छ। त्यो इन्सुलिनले कन्ट्रोल गरियो भने चाहिँ रिस्क हुँदैन, कन्ट्रोल गरिएन भने चाहिँ बच्चालाई पनि एकदम बच्चा ठुलो जन्मिने, प्रिमेच्योर डेलिभरी भइदिने, आमाको पनि एकदमै प्रिएक्लाम्सियाहरू अरू रिस्कहरू भएर चाहिँ आमाको मृत्यु हुनसक्छ, बच्चाको चाहिँ स्टिल बर्थहरू भएर बच्चाको पेटमै मृत्यु हुनसक्छ।
ए।
त्यही भएर कन्ट्रोल राख्यो भने चाहिँ केही समस्या हुँदैन, कन्ट्रोल भएन भने चाहिँ यो जेस्टेसनल डायबिटिजमा पनि समस्या हुनसक्छ।
आमालाई लाग्यो भने छोरालाई चाहिँ लाग्छ अथवा सन्तानलाई लाग्छ भनेर चाहिँ हामी के छ चान्सेसहरू, प्रोभाबिलिटी चाहिँ कति हुन्छ?
त्यो चाहिँ एउटा हेरिडिटरी हुन्छ भन्छन्, त्यो चाहिँ हुन्छ। तर हामी चाहिँ यो साउथ एसियाको मान्छेहरू, अफ्रिकाको मान्छेहरू, हामी चाहिँ यत्तिकै हामी आमा बुवालाई छैन भन्दैमा यदि खानपान हामीले मानेनौँ, एक्सर्साइजहरू गरेनौँ, त्यसपछि तनाव एकदमै धेरै लियौँ, त्यो यिनीहरू गऱ्यो भने चाहिँ लाग्छ।
कन्ट्रोल हो।
तर आमा बुवालाई छ तर हामीले एकदम नियमित खानपान मिलायौँ, व्यायामहरू गऱ्यौँ भने चाहिँ नलाग्न पनि सक्छ। एउटा अलिकति रिस्क फ्याक्टर त हुन्छ, तर एकदम नियमित हामीले त्यो नियमहरू सबै मान्यौँ, खानपान व्यायामहरू गऱ्यौँ भने चाहिँ नलाग्न पनि सक्छ।
हजुर। अब यो प्रेग्नेन्सीकै कुरा गरिरहँदाखेरि प्रेग्नेन्ट भइरहँदाखेरि उसलाई डायबिटिज भयो र प्रेग्नेन्ट पश्चात चाहिँ हराउने चान्सेस हुन्छ कि के हुन्छ?
त्यो चाहिँ म्याक्सिमममा हराउँछ, तर 5%मा चाहिँ त्यो कोही कोहीमा चाहिँ कन्टिन्यू हुनसक्छ। तर कोही कोहीमा हरायो भन्दामा फेरि खानपिन बिगाऱ्यो। अब हाम्रो चाहिँ के चलन, कति पेसेन्टहरू मैले भेट्छु भन्दाखेरि इन्सुलिन लगाइरहेको हुन्छ, डेलिभरी भएपछि हराउँछ।
हो।
तर त्यो सुत्केरी बेला चाहिँ हाम्रो एकदमै खानदिने, अब यो के अरे भातहरू खायो भने दुध आउँछ भन्ने यो अलिक भ्रमहरू छ, अनि त्यो चाकुहरू खानिदिने, त्यसले गरेर अनि उहाँहरू चाहिँ 6 महिनापछि एकदमै 500 सुगर लिएर आउनुहुन्छ।
हजुर। हाई हुन्छ। हो हो हो।
त्यही भएर चाहिँ अब त्यो डाइटहरू चाहिँ मेन्टेनै गर्नुपर्छ। नेपालीहरूमा चाहिँ हाम्रो चाहिँ अब त्यो पहिल्यैदेखि एक थाल भात खायो भने सम्पन्न भन्ने छ, एकदमै त्यो भातको एउटा खाने प्रवृत्ति छ।
हजुर।
त्यसो रोटीहरू, कार्बोहाइड्रेट हामीले धेरै खान्छौँ, त्यही भएर हामीहरू एकदम हाई रिस्कमा। त्यो सुत्केरी अवस्थामा पनि त्यही हो, भात एकदम दिने।
हो।
त्यसो पहिला जेस्टेसनल डायबिटिज छ अनि हरायो, पछि गएर 6 महिनापछि उनीहरूले एकदम त्यो सुत्केरी अवस्थामा धेरै यो चाकु भातहरू खाएर अनि फेरि सुगर लिएर आउने हुन्छ। त्यही भएर खानपान मिलायो भने चाहिँ हुँदैन, खानपान मिलाएन भने चाहिँ त्यो पनि फेरि कन्टिन्यू भएर जान सक्छ।
कन्टिन्यू हुन्छ। लाइफ लङ हुने कुरा चाहिँ कति हुन्छ? जस्तै एकचोटि एकपटक भइसकेपछि त्यो मेन्टेन गर्न सकिन्छ कि अथवा होइन अब एकचोटि डायबिटिज लाग्यो लाइफ टाइमभरि नै डायबिटिज मलाई हुन्छ भन्ने जस्तो सोच?
त्यो चाहिँ त्यस्तो हुँदैन। रेमिसन अफ डायबिटिज भन्ने मैले भर्खर अहिले ल्यान्सेटमा हाम्रो जर्नल एउटा नेपालमै हामीले स्टडी गरेको थियो, ल्यान्सेटमा चाहिँ यो चाहिँ glycemic control with healthy Nepali diet भनेर हामीले एउटा गरेको छु। भर्खर विश्व प्रसिद्ध जर्नलमा अस्ति भर्खर पब्लिस भएको छ।
ए हजुर।
त्यसमा चाहिँ हजुरले हामीले चाहिँ 5 वर्षको डायबिटिज भएको मान्छेहरूलाई चाहिँ खाना मिलाएर 800 क्यालोरी मात्र दिएर हामीले स्टडी गरेको थियो। त्यसमा चाहिँ धेरैको डायबिटिज रेमिसन भएको थियो। त्यही भएर सुरुमै डायबिटिज लाग्यो भने सुरुमै हामीले खानपान, कोही कोहीलाई त एकदम हाई भएर आएर मेरो धेरै पेसेन्टहरू भेटेको छ, इन्सुलिन दिनु परेको छ, तर उहाँहरूले खानपान मिलाउनु भयो, वेटहरू घटाउनु भयो, त्यसो रेमिसनमा जान सक्छ डायबिटिज।
कन्ट्रोल।
त्यही भएर सुरुमै हामीले पक्रिनुपर्छ है। त्यो सुरुमै गऱ्यो भने पछि गएर 5 वर्ष 10 वर्ष भएपछि रेमिसन हुन गाह्रो छ।
हो हो हो।
सुरुमै हामीले भयो तर अहिले औषधि चाहियो अनि डाइट एक्सर्साइजहरू गऱ्यो भने चाहिँ त्यो फेरि रेमिसनमा भएर औषधि नचाहिने पनि सक्छ।
खानपान बाहेक अरू के कुराले चाहिँ रिस्क हुने रहेछ डायबिटिज?
मेरो त 4वटा छ, एउटा चाहिँ खानपान, नियमित व्यायाम, तनाव अनि ओजन। वेट बढी भयो भने एउटा रिस्क भयो, एउटा तनावले पनि, स्ट्रेसले पनि डायबिटिज हुन्छ। स्ट्रेसले चाहिँ हाम्रो स्ट्रेस हर्मोनहरू निक्लिन्छ, त्यसले गर्दाखेरि इन्सुलिन रेसिस्टेन्ट भनिन्छ।
हजुर।
इन्सुलिन अघि मैले भने नि चाबी जस्तो काम गर्ने, इन्सुलिनलाई काम गर्नु दिँदैन, त्यसले गर्दाखेरि पनि सुगर भइदिन्छ।
हजुर।
त्यही भएर तनाव पनि कम लिनुपर्छ अनि ओजन पनि कम गर्नुपर्छ।
वजन एउटा हेल्दी मान्छेको वेट चाहिँ नर्मल कति हुनुपर्ने एभरेजमा चाहिँ?
हेल्दी वेट चाहिँ हामीले हाइट अनुसारले हाइटको 100 घटाएर बिएमआई भनेर हामी निकाल्छौँ। तर एकदम सरल भाषामा भन्दाखेरि अब हजुरको चाहिँ अब 150 सेन्टिमिटर छ भने -50 गऱ्यो भने 50 हुनुपर्छ वेट। अब कसैको 160 सेन्टिमिटर छ भने 60 केजी हुनु पऱ्यो, त्यसरी हुन्छ त्यो सरल भाषामा चाहिँ।
ए हजुर।
तर हाम्रो वेट मात्र कम भएर हुँदैन, हाम्रो नेपालीहरूको चाहिँ वेट चाहिँ पातलै हुन्छ तर भुँडी चाहिँ बढेको हुन्छ। त्यो चाहिँ भुँडी सेन्ट्रल ओबिसिटी भयो भने चाहिँ वेट बढ, वेट चाहिँ एकदम पातलो हुन्छ, भुँडी लागेको हुन्छ नि नेपालीहरूको। त्यो चाहिँ यो चाहिँ त्यो नाप्नुपर्ने। त्यो चाहिँ अब पुरुषमा चाहिँ अब 90 सेन्टिमिटरभन्दा तल, महिलामा चाहिँ 80 सेन्टिमिटरभन्दा तल हुनुपर्छ।
हुनु पर्यो।
सेन्टिपिटल ओबिसिटी भन्छ त्यसलाई चाहिँ। त्यसले त्यो चाहिँ झनै रिस्क भयो मधुमेहको लागि।
हजुर।
मान्छे पातलै हुन्छ तर भुँडी लागेको हुन्छ, त्यो भयो भने चाहिँ झनै त्यो सबै यो सुगर हुने हाई रिस्क हुन्छ।
फिमेल र मेलमा चाहिँ कसलाई बढी हुने रिस्क हुन्छ त?
त्यस्तो एकदमै छैन, जसको अनहेल्दी ऊ छ त्यसलाई लाग्ने हुन्छ, त्यो फिमेल र मेल यसलाई लाग्ने भन्नु हुँदैन। एकदम ओभरवेट छ, खानपान ऊ छैन, एक्सर्साइज गरेको छैन भने जसलाई पनि लाग्न सक्छ।
हजुर। अब पछिल्लो समय एउटा रिसर्च होइन, हामी डब्लुएचओको डेटा हेर्ने हो भने पनि युथ्सहरूमा चाहिँ बढी नै छ होइन अहिले डायबिटिज। पछिल्लो समय हामी नर्मली सोच्दाखेरि युथ्सलाई चाहिँ हुन नआउने हो किनकि उनीहरू अलिक बढी कन्सर्न हुन्छन् भन्ने कुरा हो, तर पनि युथ्सलाई चाहिँ बढी नै लागिरहेको अवस्था छ, त्यो चाहिँ किन हो?
यो चाहिँ युथलाई चाहिँ फास्ट फुड कल्चरले गर्दा हाम्रो एकदम फास्ट फुडहरूले कोक, फेन्टाहरू, त्यसपछि पिज्जा, बर्गर, यो फास्ट फुड हामीले कार्बोहाइड्रेट डाइट एकदमै हाई हुन्छ अनि एक्सर्साइजहरू गर्दैन। अब सबैजना भिडियो गेम खेल्ने। अब यहाँ हेर्नुभयो भने बच्चालाई हामी हिँड्ने हाम्रो वर्किङ कल्चरै छैन। अब यहाँ यसो हेर्दाखेरि त्यो गल्ली गल्लीमा पनि म युकेहरूमा जाँदाखेरि त्यो गल्लीमा स्कुल बस ल्याउनु पाइँदैन।
हो। हजुर।
यहाँ त हाम्रो घरमा स्कुल बस ल्याएन भने चाहिँ यो स्कुलमा नपढाउने हुन्छ। त्यो गल्ली गल्लीमा स्कुल बस ल्याउँछ। हामीले बच्चादेखि हामीले सिकाउँदैनौँ कि मेन बस चढ्ने चाहिँ अलि हाइवेमा गएर हो, हिँडेर त्यो घर अगाडि ल्याएर रोक्ने होइन। त्यो बच्चैदेखि त्यो ट्रेन गराउँदैनौँ क्या हामीले।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो हिँड्ने कल्चर एउटा भएन, एउटा खानपान मिलेन, एउटा खालि भिडियो गेम खेल्ने, त्यसले गर्दाखेरि चाहिँ मोटोपना बढ्यो अनि सुगर हुने त्यसरी हुन्छ।
हो। अब सुगर लेभल चाहिँ कति भयो भने, किनकि औषधिहरू पनि डक्टरहरूले रेकमेन्ड गर्नुहुन्छ होइन, अब मान्छेहरूको एउटा भ्रम पनि के छ भन्दाखेरि एकचोटि औषधि खायो भने लाइफ लङ त्यो औषधि चाहिँ खाइरहनुपर्छ भन्ने कुरा छ। कति लेभल चाहिँ कति भयो भने चाहिँ रेकमेन्ड गर्छ?
त्यो चाहिँ हेरेर हुन्छ। अघि मैले भने 126 भन्दा माथि, त्यो 200 भन्दा माथि र 6.5 भन्दा माथि भयो भने चाहिँ हामीले औषधि युजली गर्छौँ। कहिलेकाहीँ चाहिँ प्री डायबिटिजमा पनि एकदम मोटो छ भने चाहिँ एउटा औषधि दिनुपर्छ वेट घटाउनलाई। तर त्यो अघि मैले भने ल्यान्सेटमा त्यत्रो पब्लिसै भएको छ अस्ति भर्खर, हामी नेपालमै गरेको स्टडी।
हजुर।
यदि त्यो सबैमा त्यस्तो हुँदैन, यदि उसले औषधि चलाउनु पऱ्यो, इन्सुलिनै चलाउनु पऱ्यो भने इनिसियल 5 वर्षमा यदि खानपान नियमित व्यायाम गऱ्यो भने चाहिँ कहिलेकाहीँ फेरि रेमिसनमा आउँछ डायबिटिज।
सो अर्को कुरा भनेको जस्तै मान्छेहरू कति अवेर छ नेपालमा, अघि तपाईँले पनि भन्नुभयो खासै अवेर देखिँदैन। हामी यसो हेर्दाखेरि नर्मली अब घरमा खाना पकाउने, अब फ्रेस खाना खाने कल्चर बनाउनु पर्ने भन्ने कुरा हो, तर पनि टाइम छैन, फुर्सद छैन भन्दैमा हामी फास्टफुड खान्छौँ होइन, पिज्जा बर्गरहरू लगायत रेस्टुरेन्ट गएर हामी फास्टफुड खान्छौँ। ओभरअल जुन अघि जर्नल प्रकाशित गर्नुभएको कुरा पनि यहाँले जोड्नुभयो, नेपालको पेरिफेरीमा चाहिँ के छ डायबिटिजको विषयमा अवेर छन् कि छैनन् अथवा कति पर्सेन्ट मान्छेहरूलाई चाहिँ छ?
त्यो चाहिँ एकदम अवेर नै छैन, अर्बन एरियामा पनि छैन, कसरी लाग्छ भन्ने त्यो पनि छैन। खाना हाम्रो खानै हाम्रो कार्बोहाइड्रेट एकदम हाई छ हाम्रोमा, त्यसले गर्दाखेरि चाहिँ हामी यो सब कन्टिनेन्टकै हामी हाई रिस्कमा छौँ कि यसमा केही पनि अवेरनेस एकदमै कम छ।
हजुर।
अब हामी खाना पनि भातै खाने, अब भातै 2 थाल भात भयो भने सम्पन्न, रोटीहरू त्यसपछि यो हाम्रो आलुहरू यिनीहरू बढी खाने। अब अहिले गएर त फास्ट फुडहरू पनि अब पेरिफेरी अब एकदमै गाउँ गाउँमा पनि कोक फेन्टा सबैतिर पुग्यो।
ट्रेन्डै भइसक्यो। हो।
यो चाहिँ के भन्छ, एक थाल एक glass Coke is equal to 3 थाल भात हो, त्यति धेरै क्यालोरी हुन्छ। त कोक फेन्टाहरूले त झनै उ गर्ने भयो।
भनेपछि नेपालीहरू चाहिँ अवेर छैन।
एकदम अवेरनेस एकदमै कम छ।
त्यो चाहिँ किन भयो जस्तो लाग्छ? किनकि यो रोग भनेको त नर्मल रोग पनि होइन, किनकि यसले धेरै क्रोनिक डिजिजहरू ल्याउन सक्छ नि त।
त्यो त हामीले बुझाउन नसक्ने। मधुमेह चाहिँ रोग होइन कि, मधुमेह चाहिँ मैले भन्दाखेरि चाहिँ बाघ जस्तै हो कि, अब कि लाग्नै दिनु भएन, लाग्यो भने पनि एकदमै त्यो जूमा राख्यो भने त बाघले कसलाई पनि टोक्दैन नि। अब त्यो खोल्दे खोल हामीले जूमा अब एउटा खोर खोलिदियो भने त दौडेर सबै।
हजुर
मधुमेह पनि त्यस्तै हो, मजाले एकदम डाइट कन्ट्रोल गर्यो, औषधिमा राखेर माया गरेर राख्यो भने केही पनि हुँदैन। यदि कन्ट्रोल गरिएन भने चाहिँ यसले टाउकोदेखि खुट्टासम्म सबै कम्प्लिकेसनहरू ल्याउँछ।
हजुर
अब कम्प्लिकेसनहरू चाहिँ पुरै ल्याउँछ। टाउकोदेखि पक्षघात हुन्छ, त्यसपछि आँखामा समस्या हुन्छ, त्यसपछि मुटुमा समस्या गर्छ, किडनीहरू फेलियर भएर जान्छ, घाउ चोटपटक निको हुँदैन, यौन दुर्बलता हुन्छ।
हजुर।
मधुमेह चाहिँ बाघ जस्तै हो कि जूमा राखेर माया गरेर एकदम हेर्न बाहिरबाट हेर्न राम्रो हुन्छ। त्यही भएर कन्ट्रोल गर्यो, व्यायाम डायटबाट कन्ट्रोल गर्यो, त्यसपछि एक्सर्साइजबाट कन्ट्रोल गर्यो, औषधि उपचार गरेर कन्ट्रोल गर्यो भने चाहिँ यसले केही पनि हानि गर्दैन। यो मधुमेह चाहिँ रोग होइन, मधुमेहले चाहिँ रोग निम्ताउँछ।
अब यो सुगर फ्री भन्ने कुरा पनि छ नि डाक्टर साहब। यो जस्तै हामी सुगर भएको मान्छेलाई नर्मली अब कोही सुगर छ भने उसलाई चाहिँ हामी सुगर फ्री खानेकुराहरू चाहिँ खुवाउनुपर्छ। मार्केटमा पनि हामी देख्छौँ बिस्किटहरू सुगर फ्री डाइजेस्टिभ बिस्किट भन्छौँ, के के बिस्किटहरू भन्छौँ, अथवा चामलै पनि सुगर फ्री भनेर हुन्छ, हामी त्यो लगेर दिइरहेका हुन्छौँ अथवा खाइरहेका हुन्छौँ होइन। त्यो चाहिँ कतिको सही कुरा हो? किनकि मान्छेहरू कति यो भ्रम हो भनेर पनि भनिरहेका हुन्छन्। खानेले पनि अब यो खाएपछि चाहिँ मलाई सुगर लाग्दैन, मेरो सुगर कम हुन्छ यो लेभल भनेर उनीहरूले सोध्छन्। कतिको ट्रु हो यो कुरा चाहिँ, सुगर फ्री भन्ने कुराहरू चाहिँ?
यो चाहिँ एकदमै भ्रम हो, किनभने यो सुगर फ्री बिस्किट हुने, बिस्किट पनि त पिठोबाटै बनेको हो नि त, अनि पिठो पनि कार्बोहाइड्रेट भइहाल्यो, त्यसले त सुगर बढाउँछ।
हो।
त्यसपछि चामल पनि, चामल यति सुगर फ्री चामल भने यति यहाँ आउँछ, म टन्नै खाएर सुगर बढाएर आउँछ। सुगर फ्री चामल, sugar free biscuit, sugar free Coke पनि पाउँछ। यिनीहरू सबै भ्रम हो यो, यसले चाहिँ सबै सुगर बढाउँछ। तर सुगर फ्री त्यो ट्याब्लेट चाहिँ जुन चाहिँ पाउँछ त्यो चाहिँ मिल्यो, अब कोही कोहीलाई खानु मिल्यो भने त्यो चाहिँ यिनीहरूले प्लान्ट एक्सट्र्याक्टबाट बनाएको हो, त्यसले चाहिँ सुगर बढाउँदैन। तर सुगर फ्री बिस्किट, सुगर फ्री चामल, त्यसपछि सुगर फ्री कोक, सुगर फ्री आटा, सुगर फ्री, यो सबै चाहिँ यो भ्रम हो।
चामल आटा पनि हुन्छ
यिनीहरूले सबैले सुगर बढाउँछ। यो चाहिँ कम्पनीले स्ट्राटेजी बनाएको, यो कार्बोहाइड्रेटै हो कि अन्नै हो कि यसले चाहिँ बढाउँछ।
भनेपछि यो स्ट्राटेजी भनेपछि यस्ता कुराहरू त ब्यान गर्नुपर्ने हो नि त।
त्यो चाहिँ अब सरकारले ब्यान गर्नुपर्ने हो, तर हाम्रो अब देशमा नीति नभएर त्यसरी बेच्न पाइँदैन। त्यो चाहिँ एकदम भ्रम गरेर बेचेको हो। मान्छेले चाहिँ लिएर गएर सुगर फ्री भनेर टन्न खाइदिन्छ, त्यसले बढाउँछ।
हो, यसले त केही हुँदैन मलाई, मेरो सुगर लेभल कम।
अनि त्यो सुगर लेभल हुँदैन भने उनीहरूले पनि चामल खानु पाएको, एकदम टन्नै चामल खाइदिने, एकदम पिठोहरू खाइदिने, कोकहरू खाइदिने, त्यसले झन् बढ्छ कि सुगर। यो चाहिँ बन्द गर्नुपर्ने, बिस्किटहरू यो सबै बन्द गर्नुपर्ने सरकारले।
भनेपछि अब रोकथामको विषयमा पनि कुरा गरौँ, के गर्यो भने चाहिँ अथवा के कस्ता कामहरू गर्यो भने चाहिँ डायबिटिज मधुमेहबाट चाहिँ हामी जोगिन सक्छौँ त?
यसलाई चाहिँ अब मेरो चारवटा फ्रीको औषधि भन्छु मैले चाहिँ। खानपान एउटा एकदमै अन्न कम खाने, साग सब्जी काउलीभन्दा बढी खाने, त्यसपछि फलफुलहरूले पनि फेरि फलफुल पनि एउटा मात्र खाने, फलफुलको जुसहरू नखाने, जुसहरूले चाहिँ बढाउँछ, फ्रेस जुसले पनि बढाउँछ सुगर। यो एक नम्बर भयो। दुई फ्रेस जुसले, फ्रेस जुस फलफुलै खायो भने चाहिँ दुईवटा फाइदा हुन्छ।
फ्रेस जुस पनि खानु भएन भनेपछि
एउटा चाहिँ डाइजेसनमा पनि हेल्प गर्ने भयो, किनभने त्यो फाइबर जुसको त हामी कतिवटा फलफुलले जुस बनाउँछौँ, त्यो डाइरेक्ट फ्रुक्टोज चाहिँ सुक्रोजमा कन्भर्ट भएर त्यो ग्लुकोजमा कन्भर्ट भएर सुगर बढ्छ, वेट पनि बढ्छ।
लिँदा हुन्छ। हो
हामी कति हेर्छौँ यो व्रत बस्छ नि, आयो व्रत बस्छ मोटो भइरहन्छ, व्रत किन कतिवटा टन्न फलफुल खाने गरे हुन्छ नेपालमा।
हो।
एउटा खानपान भयो, त्यो फलफुलले पनि वेट पनि बढ्छ, सुगर पनि बढ्छ। खानपान अन्न कम खानु पऱ्यो, सागसब्जी काउलीभन्दा एकदमै धेरै खानु पऱ्यो, भेजिटेबल्सहरू 25% माछा मासु खानु पऱ्यो। 2 नम्बर नियमित व्यायाम, 1 घन्टा पसिना आउने गरेर हिँड्नै पऱ्यो। 3 नम्बर तनाव कम, 4 नम्बर ओजन कम। चारवटा सित्तैको औषधि गऱ्यो भने मधुमेह पनि सुगर पनि लाग्दैन। सुगर लागेको व्यक्तिलाई पनि औषधि कम भएर जान्छ, इन्सुलिन लागेकोलाई इन्सुलिन कम भएर जान्छ। कोही कोहीलाई चाहिँ रेमिसन अफ डायबिटिज भने डायबिटिज नर्मल भएर पनि जान्छ, औषधि नखानुपर्ने हुनसक्छ।
जस्तो अब एउटा हाम्रो नर्मली समाजमा एउटा के भनाइ छ भन्दाखेरि त्यो ट्रु हो कि होइन तपाईँले भनिदिनु होला। सुगर लागेको मान्छेले चाहिँ गोजीमा चाहिँ एउटा चक्लेट चाहिँ बोकेर हिँड्नुपर्छ, कहीँ कतै केही फेन्ट भयो, सुगर लेभल लो भयो भने त्यो फेन्ट हुने सम्मको सम्भावना हुन्छ, त्यसैले त्यसलाई ब्यालेन्स गर्नुको लागि चाहिँ चक्लेट खानुपर्छ, चक्लेट चाहिँ गोजीमा हाल्नुपर्छ भन्ने एउटा छ।
त्यो चाहिँ हाइपोग्लाइसेमिया भन्छ त्यसलाई चाहिँ, सुगर लो हुने। त्यो चाहिँ कसले हाल्नुपर्छ भन्दाखेरि जसले इन्सुलिन लगाइरहेछ। इन्सुलिन लाउँदाखेरि कहिलेकाहीँ इन्सुलिन लाएर खानाको इम्ब्यालेन्स भयो, खाना कम खाइदियो भने हाइपोग्लाइसेमिया हुनसक्छ, त्यो पनि डेन्जर कुरा। अर्को चाहिँ ओरल सल्फोनाइल युरिया भन्ने औषधिहरू हुन्छ, खानाको 20 मिनट खाने एउटा सानो औषधि हो, त्यो चाहिँ एकदम पावरफुल ड्रगहरू।
हजुर।
त्यो दुईवटा इन्सुलिन लाएको या सल्फोनाइल युरिया जाति औषधि खाएको व्यक्तिले चाहिँ चक्लेटहरू पकेटमा, किनभने त्यसले चाहिँ सुगर लो गराइदिन सक्छ।
लो हो।
कहिलेकाहीँ खाना मिलेन, बाहिर इम्ब्यालेन्स भयो भने चाहिँ, त्यही भएर त्यो दुइटा उले चाहिँ जहिले पनि चक्लेट बोक्नु। अरू औषधि खाएकोले चाहिँ त्यो बोक्नु पर्दैन, त्यसले चाहिँ लो गराउँदैन। कुनै कुनै औषधिहरू छ जसले सुगर लो गराउने हुन्छ, इन्सुलिन भइहाल्यो एउटा जसले सुगर लो गराउँछ। त्यो दुइटा लिने व्यक्तिले चाहिँ जहिले पनि चक्लेट बोक्नुपर्छ। यदि थरथर काप्ने भयो, एकदम पसिना आएको जस्तो भयो, भोक लागेको जस्तो भयो भने इमिडिएटली खाइहाल्नुपर्छ। किन हाइपोग्लाइसेमिया भने सुगर 70 भन्दा तल गयो भने त्यो पनि एउटा एकदम डेन्जर कन्डिसन हो।
खाइहाल्नु।
त्यो इमिडिएटली हामीले चाहिँ त्यो ग्लुकोज खाइहाल्यो, अब चक्लेटहरू खाइहाल्यो भने चाहिँ त्यो ब्यालेन्स हुन्छ।
ब्यालेन्समा। ओके, लास्टमा अब यो इन्सुलिनको विषयमा पनि कुरा गरौँ। इन्सुलिन के हो र किन लगाइन्छ यो चाहिँ?
इन्सुलिन चाहिँ अब एकदमै महत्त्वपूर्ण, अहिलेसम्म आविष्कार भएको एउटा एकदमै ठुलो अमृतै भन्नु पऱ्यो इन्सुलिनलाई चाहिँ। डायबिटिज हुने नै इन्सुलिनको कमीले हो।
हजुर।
एउटा चाहिँ टाइप 1 डायबिटिजमा जुन चाहिँ बच्चाहरूलाई विशेष गरी हुन्छ, त्यहाँ चाहिँ इन्सुलिन उत्पादनै हुँदैन, उहाँहरूले लाउनै पर्यो। अर्को चाहिँ अब अर्को टाइप 2 मा चाहिँ एकदम धेरै वर्ष भइसक्यो औषधिहरूले काम गरेन, 3-4वटा औषधिहरू खाइरहनु भएको छ, काम गरेन भने चाहिँ त्यसमा चाहिँ इन्सुलिन लाउनु पर्ने हुन्छ। इन्सुलिनले चाहिँ अब त्यो अघि मैले भने जस्तो हामीले खाएको ग्लुकोजलाई चाहिँ कोशिकामा छिराउँछ।
हजुर।
जस्तो शरीरले ननिकालेको हामीले बाहिरबाट दिएको, साइन्टिस्टहरूले चाहिँ जुन शरीरबाट ननिकालेको कुरालाई उनीहरूले एकदम रिसर्च गरेर यो चाहिँ क्यानाडामा आजभन्दा 100 वर्ष अगाडि आविष्कार भएको। अहिले इन्सुलिन आविष्कार नभएको भए चाहिँ मान्छेहरूले इन्सुलिन लाउनु पऱ्यो भने अब सिद्धियो भन्ने, इन्सुलिन लाएर सिद्धिने होइन कि झन् नयाँ जीवन पाउनुभयो, झन् बढी वर्ष बाँच्नु पाउनुभयो। यदि इन्सुलिनको आविष्कार नभएको भए चाहिँ मधुमेह लागेको व्यक्ति चाहिँ औषधिले काम गर्न बन्द गरेपछि चाहिँ विभिन्न कम्प्लिकेसन भएर चाहिँ मृत्यु हुन्थ्यो। इन्सुलिन चाहिँ अमृत हो, एकदम अमृतकै हो।
भनेपछि एक्सट्रिम लेभलमा भइसकेपछि मात्र इन्सुलिन लगाइन्छ।
त्यो हेरी हेरी हुन्छ, कोही कोहीलाई चाहिँ एकदम सुगर हाई भएर आउनुभयो भने सुरुमै लाउनु पर्ने हुन्छ, कोही कोहीलाई चाहिँ औषधिले कामै गरेन भने लाउनु पर्ने हुन्छ। तर त्यो भन्दैमा त्यो कसले चाहिँ इन्सुलिन लगायो भने मेरो जीवन सिद्धियो भन्ने होइन कि अझ बढी बाँच्न पाएँ मैले भन्नुपर्ने। इन्सुलिन चाहिँ झन् नेचुरल, सबभन्दा नेचुरल, शरीरबाट जुन ननिक्लेको कुरालाई बोतलमा हालिदिएको त्यही लाउने हो।
बाहिरबाट चाहिँ हाल्ने।
अनि इन्सुलिन लाउँदाखेरि दुख्दैन, फेरि आजकल नदुख्ने बनाएको छ सबैले चाहिँ दुख्छ भन्दा सुई हो भन्दा त्यो नदुख्ने बनाएको छ, त्यो न एनेस्थेटिक ऊ राखेको हुन्छ उसमा, त्यो चाहिँ दुख्दैन इन्सुलिन लाउँदा।
सुई हो। त्यो चाहिँ कसरी हुन्छ? ए।
तपाईँ इन्सुलिन लाउने व्यक्तिहरूलाई सोध्नु, अनि त्यो 3-3 दिनमा त्यो चेन्ज दुख्यो भने त्यो चेन्ज गरिहाल्नुपर्छ, निडल दुख्दैन, नदुख्ने बनाएको छ। सबैले चाहिँ दुख्छ भन्दा त्यो सुई होइन कि एकदम सानो निडल हुन्छ, दुख्दैन, एनेस्थेटिक एजेन्ट राखेको हुन्छ, नदुख्ने बनाएको, दुख्दैन। तपाईँ इन्सुलिन लगाएको व्यक्तिहरूलाई सोध्नु दुख्छ भन्दा दुख्दैन भन्नुहुन्छ।
हुन्छ, अन्त्यमा केही डायबिटिजलाई पेसेन्ट्सहरूलाई केही प्रिभेन्सनको मेथड्सहरू केही अरू भन्न चाहनुहुन्छ?
यो चाहिँ अब अघि नै मैले भने डायबिटिज लाग्न नदिनलाई खानपान, नियमित व्यायाम, ओजन कम, अनि त्यसपछि तनाव कम। अर्को चाहिँ यदि मधुमेह लागेको छ भने डराउनु पर्दैन। अघि मैले भनेको थिएँ मधुमेह चाहिँ बाघ जस्तै हो। यदि माया गरेर तपाईँले खानपान, नियमित व्यायाम, तनाव कम, ओजन कम गर्नुभयो, औषधि उपचार राम्रोसँग गर्नुभयो भने यसले केही पनि दुःख दिँदैन, 100 वर्षसम्म बाँच्न सकिन्छ मधुमेह भएको व्यक्ति।
हजुर।
यदि तपाईँले अब केयरै गर्नु भएन, खानपान बिगार्नु भयो, त्यो भयो भने चाहिँ खुट्टादेखि टाउकोसम्म अघि मैले भने जस्तो कम्प्लिकेसनहरू सबै हुन्छ, त्यसो एकदम दुःख पाइन्छ। फेरि यो सहजै मृत्यु हुँदैन।
हो।
पक्षघात भयो भने एउटा कुनातिर परिन्छ, हृदयघात भयो भने एउटा समस्या हुन्छ, अब यदि किडनी फेरेर भयो भने डायलासिसहरू गर्नुपर्छ। धेरै दुःख गरेर चाहिँ मृत्यु बढाउनु हुन्छ। यसले सुगरले चाहिँ एकदमै त्यो दुःख दिएर एकदमै दुःख दिन्छ। त्यही भएर सुगरलाई माया गर्नुभयो भने चाहिँ केही पनि समस्या भएन, मायै गर्नु भएन, सुगरलाई एकदमै कन्ट्रोलमा राख्नु भएन भने चाहिँ त्यसले एकदमै दुःख दिन्छ।
हस्, धेरै धन्यवाद।
नमस्ते, धन्यवाद, मलाई बोलाउनु भयो, एकदम तपाईँहरूलाई पनि धन्यवाद।
हस्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वको कुल जनसंख्या मध्ये 50 करोडमा मधुमेह छ। तीमध्ये थप 45 करोडलाई आफूलाई मधुमेह लागेको थाहै छैन। यसरी थाहा नहुनुमा समाजमा फैलिएको कतिपय भ्रममा विश्वास गर्नु पनि हुन सक्छ। यस्ता भ्रमले मानिसलाई तथ्यमा विश्वास गर्न समेत गाह्रो बनाउँछ र सही जानकारी नपाउँदा मधुमेहबाट प्रभावितलाई यसको सामना गर्न सजिलो बनाउन सक्छ। यस्तै मधुमेह सम्बन्धी केही भ्रम छन् जुन पहिलेदेखि सुनिँदै आएको छ। भ्रम र सत्यता के हो यो पनि जान्न जरुरी छ। आउनुहोस्, डाक्टर विनय भट्टराई यसमा के भन्नुहुन्छ?
चिनी चाहिँ नखाने, भात आलु चाहिँ खान मिल्छ तर 20 कम एकदमै। आलु खायो भने आधी मात्र खाने, भात खायो भने 25% मात्र, अरू चाहिँ साग सब्जी काउली भन्दा यिनीहरू धेरै खाने। खान मिल्यो कम खाने। चिनी चाहिँ सकेसम्म नखाएको राम्रो, चिनीले चाहिँ अझ डाइरेक्ट बढाउने हो। त्यो चाहिँ भ्रम हो, किन भन्दाखेरि मैले अघि पनि भने हाम्रो ल्यान्सेटमै पब्लिस भएको, यदि नियमित व्यायाम एक्सर्साइजहरू गऱ्यो भने कहिलेकाहीँ चाहिँ रेमिसन अफ डायबिटिज हुन्छ कि खानपान मिलायो भने चाहिँ हजुरको सुगरको औषधि बन्द पनि हुनसक्छ। त्यो हुँदैन, त्यो चाहिँ भ्रम हो। सुगर फ्री बजारमा सुगर फ्री कोक, फेन्टाहरू, बिस्किटहरू पाउँछ, यो चाहिँ प्रोपोगन्डा मात्र हो, कम्पनीले यो चाहिँ बेचाउनलाई गरेको हो। अब सुगर फ्री बिस्किट पनि पिठोबाट बनेको हो, पिठोले पनि सुगर बढाउँछ, कोकहरूले पनि सुगर बढाउँछ, त्यही भएर यो चाहिँ नखानु होला। मधुमेह भएपछि अनकन्ट्रोल डायबिटिजमा चाहिँ गाह्रो हुन्छ। एकदमै सुगर हाई छ भने चाहिँ चोटपटक यिनीहरू चाहिँ निको हुँदैन, सुगर कन्ट्रोल छ भने चाहिँ निको हुन्छ। यो चाहिँ एकदम ठुलो भ्रम हो। यदि मधुमेह कन्ट्रोल छ भने चाहिँ मजाले बच्चा हुन्छ, किनभने म ह्याम्समा काम गर्छु, त्यहाँ भोला रिजाल सर, पन्त सरहरू, उहाँहरू कति डेलिभरी हुन्छ कति हुन्छ, धेरैलाई मधुमेह लागेको हुन्छ। हामीले इन्सुलिनहरू दिएर कन्ट्रोल गरेर चाहिँ मजाले बच्चा हुन्छ। यो चाहिँ ठुलो भ्रम हो। मधुमेह कन्ट्रोल छ भने चाहिँ टाइप 1 डायबिटिज बच्चादेखि मधुमेह लाउनेको त बच्चा हुन्छ, टाइप 2 मधुमेहको त मजाले बच्चा हुन्छ। तर यदि कन्ट्रोल छैन भने चाहिँ मधुमेहमा चाहिँ बच्चा बस्न चाहिँ गाह्रो हुन्छ। आयुर्वेदिक औषधिले अहिलेसम्म रिसर्चमा चाहिँ निको हुन्छ भन्ने तथ्य देखिएको छैन। म चाहिँ पेसेन्टहरूलाई के भन्छु भन्दा एकदमै यिनीहरूले आयुर्वेदिक औषधिले चाहिँ साँच्चै कि निको हुने भइदिए भए हाम्रो नेताहरू बिरामी भयो भने किन इन्डिया जान्छन्, किन अमेरिका जान्छन्? ट्रम्प अमेरिकाको राष्ट्रपति नेपालै आएर चेक गराउँथ्यो होला, नोबल प्राइज पाउँथ्यो होला। यदि साँच्चै कि त्यो रहेछ भने चाहिँ त्यो औषधि लगेर चेक गराएर नोबल प्राइजै पाउँथ्यो होला नि, होइन? यो त कतिमा चाहिँ एलोपेथी औषधि विशेष गरी इन्डियाको त्यो त्यहाँ गएर आउनेहरू चाहिँ एलोपेथी औषधि नै एकदम हाई डोजमा मिसाइदिएर चाहिँ कन्ट्रोल भए जस्तो देखिएको छ, एकदम महँगोमा बेच्छन्। फेरि इन्सुलिन लगाएपछि आजीवन भन्ने हुँदैन, कुन अवस्थामा चाहिँ एकदमै सुगर कन्ट्रोलै नभएर धेरै वर्षदेखि ऊ भएको छ भने चाहिँ लाउनु पर्ने हुन्छ। इन्सुलिन चाहिँ एउटा अमृत हो, मैले अघि नै भने। अनि यो इन्सुलिन लाउँदा एकदम कोही कोहीमा चाहिँ इन्सुलिन लाएर पछि बन्द पनि हुन्छ, कोही कोहीले चाहिँ अब इन्सुलिन लायो भने यो खतम भयो भने झन् इन्सुलिनले चाहिँ जीवन बचाइरहेछ, अझ प्रोलङ गरिरहेछ, यो त अमृत जस्तै हो। त्यो चाहिँ एकदमै भ्रम हो। जति एक्सर्साइज गर्यो त्यति चाहिँ तपाईँको इन्सुलिन सेन्सिटिभिटी जुन चाहिँ इन्सुलिनको पावर बढेर जान्छ, इन्सुलिनको रेसिस्टेन्ट कम भएर जान्छ। त्यसले गर्दाखेरि इन्सुलिनले चाहिँ शरीरबाट निक्लिएको इन्सुलिनले पनि काम गर्छ, यदि बाहिरबाट इन्सुलिन दिइरहेछ भने त्यसले पनि राम्रो काम गर्ने भएको भएर चाहिँ जति एक्सर्साइज गर्यो त्यति चाहिँ राम्रो हुन्छ।
हामी जस्तो विकासोन्मुख देशले सर्वप्रथम सबै नेपालीहरूलाई मधुमेह हुनबाट बच्न आजैदेखि नै सन्तुलित आहार खाने र नियमित व्यायाम गर्नुको साथसाथै प्रत्येक आवश्यक नागरिकले नियमित रूपमा रगतमा ग्लुकोजको मात्रा जाँच गराई मधुमेह भए नभएको जानकारी लिनुपर्दछ भने मधुमेह भइसकेका बिरामीहरूले मधुमेह भएको थाहा हुने बित्तिकै चिकित्सकको सल्लाह अनुरूप मधुमेहलाई नियन्त्रणमा राख्नुपर्छ। हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। तपाईँको गाउँठाउँमा स्वास्थ्य सेवाको उपलब्धता, सहजता, समस्या के के छन् हामीलाई जानकारी गराउनुहोला। तल स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझावसहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता प्रेम शासलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।